हाम्रो नेपालको संविधान, दीर्घकालीन दृष्टिकोण 2043, 16औं आवधिक योजना, राष्ट्रिय यातायात नीतिले समृद्ध, समावेशी र स्वच्छ वातावरण सहितको नेपालको परिकल्पना गरेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
काठमाडौं उपत्यका सहरी यातायात प्रणाली मास्टर प्लान परियोजना यी आकांक्षाहरूसँग पूर्ण रूपमा जोडिएको छ। ट्राफिक जाम, वायु प्रदूषण जस्ता महत्त्वपूर्ण समस्याहरूलाई सम्बोधन गर्दै यो परियोजनाले दिगो आर्थिक वृद्धि र वातावरणीय बोझ कम गर्ने लक्ष्य राखेको छ, जसले हाम्रा नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउनेछ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका जिल्लाहरू समेटिएको काठमाडौं उपत्यका नेपालको आर्थिक, सांस्कृतिक र प्रशासनिक गतिविधिको केन्द्र हो, यो हामी सबैलाई थाहा छ। तर यहाँको यातायात प्रणाली निकै समस्याग्रस्त रहेको छ। सन् 2012मा बनेको र सन् 2017मा अद्यावधिक गरिएको पछिल्लो मास्टर प्लान यता यातायातको अवस्था निकै बिग्रिएको छ। बढ्दो सवारी साधन, अव्यवस्थित सहरीकरण र अपर्याप्त पूर्वाधारका कारण गम्भीर ट्राफिक जाम, ढिलाइ र वायु प्रदूषण बढेको छ। यी कारणहरूले दैनिक यातायातलाई मात्र होइन, आर्थिक उत्पादकत्व र जनस्वास्थ्यलाई पनि प्रभावित पारिरहेको छ। यो ढिलो नै भइसकेको छ, तर पनि हामीले काम गर्नु छ। यदि हामीले अहिले पनि निर्णायक कदम नचाल्ने हो भने अवस्था अझै बिग्रनेछ, जसले उपत्यकाको बस्न योग्य र दिगोपनलाई खतरामा पार्नेछ। यो परियोजना छोटो र दीर्घकालीन समाधानहरू खोज्ने हाम्रो अन्तिम अवसर चाहिँ हुन सक्छ। सन् 2024 को अप्रिलमा सुरु भएको यो परियोजना अहिले दोस्रो वर्षमा प्रवेश गरेको छ र उल्लेखनीय प्रगति पनि भएको छ। मलाई जानकारी भएअनुसार सन् 2024 को नोभेम्बरमा भएको दोस्रो संयुक्त समन्वय समिति जेसीसी को बैठकमा ट्राफिक सर्वेक्षण, भूमि उपयोग र सार्वजनिक यातायातको विश्लेषण समीक्षा गरिएको थियो। त्यस्तै यो तेस्रो जेसीसी बैठकमा जाइका विशेषज्ञ टोलीले काठमाडौं उपत्यकाका विकास प्राधिकरण केबीडीएद्वारा तयार पारिएको मास्टर प्लानको मसौदा, विस्तृत ट्राफिक अध्ययन, माग पूर्वानुमान र रणनीतिक वातावरणीय मूल्याङ्कनको अवस्थाबारे जानकारी दिएको थियो। यो परियोजनाको बलियो पक्ष भनेको यसको समावेशी दृष्टिकोण हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवको अध्यक्षतामा रहेको संयुक्त समन्वय समितिमा सहरी विकास मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग, बागमती प्रदेश, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, शैक्षिक विशेषज्ञहरू र जाइका तथा जापान दूतावासका मूल्यवान साझेदारहरूको प्रतिनिधित्व छ यसमा। यसरी योजना, यातायात, सहरी योजना, यातायात योजना र वातावरण सम्बन्धी तीन प्राविधिक कार्यसमूहले यो मास्टर प्लान हरेक दृष्टिकोणबाट सावधानीपूर्ण र वातावरणीय रूपमा उपयुक्त हुने सुनिश्चित गर्दछ। यो सहकार्यकारी ढाँचा हाम्रो सरकारको सरकारहरूसँग हातेमालो गरेर साझा लक्ष्य प्राप्त गर्ने नीतिलाई प्रतिबिम्बित गर्दछ। जाइकासँगको द्विपक्षीय सम्झौताद्वारा अनिवार्य गरिएको रणनीतिक र वातावरणीय मूल्याङ्कन हाम्रा यातायात समाधानहरू दिगो र वातावरण रूपमा जिम्मेवार छन् भन्ने सुनिश्चित गर्न महत्त्वपूर्ण कदम हो यो। आजको बैठकले स्ट्राटेजिक इन्भाइरोमेन्टल एसेसमेन्ट यसले निष्कर्षहरूको बारेमा छलफल गर्ने, सरकारवालाले उठाएका चासोहरूलाई सम्बोधन गर्ने, तपाईहरूको मूल्यवान सुझावहरूलाई मास्टर प्लानमा समावेश गर्ने मञ्च यसले निर्धारण गरेको छ भन्ने मलाई लाग्दछ। इनपुटहरू प्राविधिक रूपमा बलियो, सामाजिक रूपमा समावेशी र वातावरण रूपमा दिगो योजना बनाउन महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु।